ए मुद्दा चलाउनु पर्छ अभद्र व्यवहारमा,
मुद्दा होइन है सर, यो अभद्र व्यवहारको मुद्दा चल्नै पर्छ, यो केस हामी सामान्य हुँदैन।
यो त चल्नै पर्छ। अरू ठाउँमा नगरे नि फेसबुकमा त गाली गरिन्छ फेरि।
यो अभद्र व्यवहारको मुद्दा चल्छ यो केसमा।
हो, गर्नुपर्छ गर्नुपर्छ। यो ल ठिक छ, यो खुसी कुरा हो।
बितेको उहाँ नै हो नि सर।
उहाँ नै हो।
त्यो युट्युबलाई पनि बोलाउनु पऱ्यो। को हो युट्युब भन्ने?
कुन चाहिँ युट्युब हो?
कुन चाहिँ युट्युब हो सर? बोलाउनुहोस् त, त्यो को हो?
त्यो बाबा रक्सी खाएर आएर के के गाली गर्नुभयो होइन, अनि त्यसो गाली तपाईँ जानु भात खानु भनेर भन्नुभयो होइन, अनि भात खानु भनेपछि अब भात सात खान्न भनेर गाली गरिरहनु भयो। अनि त्यसपछि
गाली गर्यो भनेर मान्छेलाई हातपात गरेर कुट्नुपर्छ सर?
होइन, ऊ त जोगी हो नि त।
होइन, उहाँले नै कुट्न आउनुभएको थियो त।
कस्तो कुट्न? जोगीले कुट्ने प्रहरी छैन त्यहाँनिर, प्रहरी थियो, सशस्त्र थियो, त्यहाँनिर प्रस्तुत क्षेत्र विकास कोषको गार्डहरू थियो, उनीहरूको मद्दत लिन सकिन्थ्यो नि त। हामीले नै कानुन हातमा लिन थाल्यौँ भने अब अराजक हुँदैन,
होइन, उहाँले गल्ती नै गरेको भए पनि समाएर प्रहरीलाई बुझाइदिएको भए, उहाँले गल्ती गर्नुभयो हेर्नुहोस् त, यो पवित्र क्षेत्रमा गर्नुभयो भनेको भए तपाईँहरू बेस्ट हुनुहुन्थ्यो कि।
बुझाइदिनु पर्दैन। अराजकता लिने अब कानुनै हामी नै गर्ने हो भने किन चाहियो कानुन?
होइन, मैले त्यस्तो गरेको छैन, अरूले अब के के गरे
अनि तपाईँहरूले उसलाई समातेर भिडियो खिचेर राखेर भिडियो खिचेर युट्युबमा हालेर तपाईँहरू पैसा कमाउने उद्देश्य देखियो कि त्यहाँ सरासर। अनि यस्तो भिडियो युट्युबमा हालिदिएपछि त भाइरल हुन्छ, पैसा कमाइन्छ भन्ने उद्देश्य देखियो नि त त्यहाँ।
होइन, अरू अरूले गरे।
अनि त्यसले गर्दा उसको बिचरा उसको चरित्र हत्या भएको छ, उसको मानहानि भएको छ। अनि एउटा चाहिँ पशुपतिमा बस्ने एउटा जोगी होइन, त्यहाँको त ऊ हो नि त।
साधु सुरक्षित भएन, अब साधु सुरक्षित भएन।
अनि साधु सुरक्षित भएन नि त हाम्रो क्षेत्रमा, हेर्नु त।
लडाउने सिद्ध्याउने
अन्जान बच्चा होइन, अन्जान बच्चा होइन।
त्यो त गम्भीर रियलाइज गरेका छन्,
त्यसै
सानो कुरा छ, एउटा एकजना
माफी माग्न।
कारणले तपाईँलाई मैले के आग्रह गर्न चाहन्छु, यो विषयमा गलतलाई गलत भन्न सिक्नुहोस्, तपाईँले सहीलाई सही भन्न सिक्नुपर्छ।
व्यक्तिलाई सानो कुरा होइन, कोही व्यक्तिलाई गएर किन चलाउनु? आराम गरेर बसेर मान्छेले किन चलाउनु?
हेर्नुहोस् पुण्यजी, तपाईँ यदि सामाजिक अभियन्ता हो भने
होइन, जस्तो होइन, ठिक छ, कानुनले आफ्नो ठाउँ
त फेरि नेपाली होइन त, नेपालमा इन्डियन किन भन्नु?
सामाजिक
अनुसार
अनि यो त
अभियन्ताको एउटा
काम गर्ला।
यो त अन्तर्देशीय द्वन्द्व पनि निम्त्याउनु खोज्यो नि त।
धारणा बनाउन सक्नुहोस्। यदि होइन भनेदेखि यसरी पुण्यजी गलतलाई गलत भएको व्यक्तिलाई बोकेर हिँड्न पाउँदैन तपाईँले पनि।
सबै मान्छे होइन, 7.5 अर्ब सबै मान्छे हो, सबै ठाउँमा जाने अधिकार हुन्छ के? यहाँ आयो भने किन हुन्छ?
यो समाज हो, यो राष्ट्र, यो वैदिक सनातनी हिन्दू राष्ट्रको देश हो।
यस्तो कसैलाई बोकेका छैन, तर प्रहरीले आफ्नो काम गरिहाल्छ।
यो
मैले भन्न खोजेको चाहिँ के भने माफी बिना केही गम्भीर रियलाइज गर्छन् भने त एकचोटिलाई सुध्रिने मौका दिनुपर्छ
भिडियो
उहाँलाई बोकेर आउनुभयो त
नि त।
सागरलाई भिडियो राख्नु त, म त भिडियो
तपाईँले किन आउनुभयो त? प्रहरीले फोन
मैले बोकेकै छैन,
भिडियो
गरेर बोलाएकै छ त।
तपाईँहरू जसरी आएको म पनि त्यसरी नै आएको।
पुलिससँग मसँग भिडियो गरेको छैन क्या मैले,
बोलाएको त हामी पशुपति विकास कोषले त्यसरी पत्र
डाउनलोड गरेको मैले मेरो फोनमै छोडेछु कि
ए
काटेर कारवाही होस् भनिसकेपछि नेपाल सरकार र पशुपति विकास कोषको बिचको कुरो हो यो।
चार्जमा हालेको
ठिक
हामी बिच आएर यहाँ मिलाउने कुरो छैन। नेपाल सरकारले जसरी कानुनी कारवाही गर्छ
जरुरी छैन। उहाँले गरेको कामको आधारमा उहाँलाई के कारबाही हुन्छ त्यो हामी बोल्न जरुरी
त्यो कारवाही हुनु पर्यो।
कानुन प्रशासनले कारवाही दिन्छ।
नै छैन, कोही बोल्न जरुरी छैन।
ल, ठिक छ।
उहाँले गरेको कर्मको आधारमा उहाँले सजाय पाउनुपर्छ, त्यति हो।
अब दुधको दुध पानीको पानी छुट्टिन्छ। ठिक छ,
आज माफी मागेर फेरि भोलि त्यही गल्ती दोहोऱ्याउन त पाइएन नि।
माफी मागेर त्यो गल्ती दोहोऱ्याएर हुँदैन। म दुई झापड हान्छु कसैलाई नि मलाई माफ दियो भनेर हुन्छ? यो नेपाल सरकारले जस्तो किसिमको कानुन व्यवस्था गरेको छ त्यो कानुनको कारबाही हुनुपर्छ उहाँलाई, त्यति हो।
जानु पर्यो कानुन। हाम्रो एकदम जोरदार माग हो यो कानुनसम्म कारबाही हुनु पर्यो भन्ने।
हामी त अझै मध्यस्थता गर्न सकिन्छ भने टुङ्गोस् भन्ने मान्छे अझै हामीसँगै उल्टो गर्न
ठिक छ। अब हामी केही बुझेर अब सकेसम्म के हुन्छ सबै रिपोर्ट गर्नेछौँ, मध्यस्थताको भूमिका निर्वाह गर्छौँ।
के को लागि यहाँ तपाईँ भित्र जानु?
अहिले यहाँ हाम्रो भाइ विजय र महादेव।
भित्र हुने हो क्या जहिले पनि आक्रमण पशुपति क्षेत्रभित्र मात्रै किन हुन्छ?
हाम्रो धारणा है यस्तो हामीले
होइन क्या, मैले भन्नु आँटेको चाहिँ पशुपतिभित्र मन्दिरभित्र जोगी नायकहरू छन् क्या, होइन? उहाँलाई चाहिँ किन आइस भन्ने कुरा के हो होइन?
यतिखेर छ नि, यतिखेर तपाईँहरूको बिचमा चाहिँ हामीले राख्न खोजेको कुरो चाहिँ के हो भने हिजो पशुपति क्षेत्रमा हंसमण्डल भन्ने ठाउँ छ, जुन हंसमण्डलमा आफूलाई अभियन्ता भन्न रुचाउने दुईजना मान्छेहरूले जुन किसिमको रवैया देखाउनु भयो, जुन किसिमको गलत काम गर्नुभयो उहाँहरूले, त्यो गलत किसिमको कार्य गरिसकेपछि हामीले त्यसको विरोध गरेका हौँ। र हामी धार्मिक संस्थाहरू हामी सरोकार राख्छौँ यो विषयमा। हाम्रो धार्मिक संस्थाहरूले हाम्रो धारणा बनाएर पशुपति क्षेत्र विकास कोषलाई आज बिहान हामी विश्व हिन्दू महासंघ, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, यसै गरी हिन्दू जागरण नेपाल, शिवसेना, सनातन धर्म महासंघ अनि त्यसै गरी अरू धार्मिक अरू सगौरा नेपाल जस्ता धार्मिक सङ्घ संस्थाहरू जो नेपालमा क्रियाशील रहेका धार्मिक संस्थाहरू छन्, ती संस्थाहरूले आज हामीले पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाजीलाई भेटेर कारवाही हुनु पर्यो भनेर उहाँलाई हामीले भन्यौँ र त्यस अनुसार उहाँले पत्र लेख्नुभयो। पशुपति क्षेत्र विकास कोषले दुईजनाको नाममा किटानी साथ नाम पत्र लेख्नु भएको छ। त्यसमा र एउटा विजय घिमिरे भन्ने मान्छे र अर्को मान्छे भनेको चाहिँ विजय घिमिरे सरै, अरू चाहिँ महान नेपाल, जुन दुईटा व्यक्तिको बारेमा लेखेपछि हामीले धार्मिक संस्थाहरूले चाहिँ कम्तीमा यो संस्कार, संस्कृति र संस्कार बचाउनु पर्छ भन्ने अभियानमा हौँ। अब जस्तो हामी अहिले यो कुरा अभियानमा लिएर आउँदा हामीले नेपाल सरकारको अङ्ग पशुपति क्षेत्र विकास कोषको जुन पत्र आएको छ, हामीले पत्रको जुन व्यवहारलाई सम्मान होस् भन्न चाहिरहेका छौँ। यदि यो सम्मान नहुने हो भने नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गतको प्रहरी, अब संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पशुपति क्षेत्र विकास कोष अब सरकारी कारवाही कामकाज अनुसार हुनुपर्छ र कुनै पनि साधु सन्त, साधुको न जात न थर न कुनै सीमा हुन्छ, त्यस्ता साधुहरूमाथि भएको जुन ज्यादती छ तपाईँहरूले पनि हेर्नुभयो होला, दारी समाएर हल्लाएर जथाभावी रूपमा बोलिएको छ। यो एउटा देश अन्तर्देशीय रूपमा धार्मिक दङ्गा भड्काउने जुन काम भएको छ, यसको भर्सना गर्न चाहन्छौँ अरू थपहरू साथीहरूले।
सिर्जनाजी, कसरी हेर्नु भएको छ यो केसलाई तपाईँले?
अनि यो एकदमै निन्दनीय काम हो होइन।
हजुर
पशुपति जहिले आक्रमण चाहिँ पशुपति क्षेत्रभित्रै किन हुन्छ भन्ने कुराहरू छ होइन।
हजुर
पछिल्लो समयमा आफूलाई अभियन्ता भन्नेहरू होइन, सबैजना त गलत हुनुहुन्न, तर पनि युट्युब आतङ्क यति मचियो कि होइन, अब युट्युबमा भ्यू जान्छ भन्दैमा मान्छे मार्नु त भएन नि त। अनि एउटा जोगीको के हुन्छ, जोगीको न घर हुन्छ, सबै कुराहरूबाट जोगिएर बस्ने मान्छेलाई जोगी भनिन्छ नि त। उसको घर हुँदैन, थर हुँदैन, उसको चाहिँ भौगोलिक चाहिँ स्थान हुँदैन, सबै कुराहरूबाट जोगिएर बसेको मान्छेबाट हामी सर्वसाधारण मान्छेको जस्तो, हामी नर्मल मान्छेको जस्तो अपेक्षा गरेर त हुँदैन नि त। उसले चाहिँ रक्सी खायो, गाँजा खायो होइन, चाहिँ जोगी भनेको त विष भाङ धतुरो खाएर होइन सबै कुराबाट टाढिएर बस्ने मान्छेसँग गएर उहाँहरूले हामी जस्तो मान्छेको चाहिँ अपेक्षा गरेर त भएन नि त। उहाँहरूले त्यही अपेक्षा गरेर जानुभयो र जुन किसिमको हामीले त्यो चाहिँ भिडियोमा देख्यौँ होइन, त्यो एकदमै निन्दनीय काम छ। तसर्थ हामीले उहाँलाई प्रशासनलाई पनि के भनेको छौँ भने उहाँले जुन कर्म गर्नुभएको छ त्यो कर्म अनुसारको उहाँलाई सजाय दिनुपर्छ। हामीले यसमा कुनै चाहिँ प्रतिशोध राखेर हामीले उहाँलाई चाहिँ यो चाहिँ निवेदन पेश गरेका होइनौँ।
हजुर।
उहाँलाई चाहिँ नेपाल सरकारको कानुनले जुन किसिमको व्यवस्था गरेको छ त्यो किसिमले उहाँलाई कारवाही हुनुपर्छ। उहाँले गलत गर्नुभएको छ र त्यो गलतको सजाय उहाँले पाउनुपर्छ भन्ने नै माग हो हाम्रो।
जस्तो तपाईँले यो भनिराख्दाखेरि नि विगतमा तपाईँको विरुद्ध बोल्ने अथवा सागर थापाको विरुद्ध बोलेको प्रतिशोध साधिराख्नु भएको भन्ने कुरा गर्नुभएको छ उहाँहरूले।
बिल्कुलै होइन, उहाँहरूले भन्न पाउनुहुन्छ होइन, तर विकास कोषले बकाइदा विकास कोषको लेटर प्याडमा विकास कोषले विकास कोषभित्र भएको घटनाको निन्दा गरेर उहाँले चाहिँ जो चाहिँ पीडक हुनुहुन्छ उहाँलाई कारवाही गरिपाउँ भनेर विकास कोषले गरेको निवेदनमा उहाँहरूको त्यो किसिमको टिका टिप्पणी आउँछ भन्ने त उहाँहरूलाई सोध्ने कुरा हो।
हजुर
यो उहाँले किन भन्दै हुनुहुन्छ?
हजुर
मेरो कसैसँग रिस राग चाहिँ प्रतिशोध कसैसँग केही पनि छैन, मैले त्यो पनि भनेको छु। उहाँले मलाई आग्रह पनि गर्नुभएको छ, सृजना चाहिँ कृपया यो कुरालाई माफी मागेर टुङ्गाइदिउँ पनि भन्नुभएको छ होइन।
हजुर।
तर ठिक छ, नेपाल सरकारले माफी दिन्छ भने दियोस् होइन, नेपालको प्रहरी प्रशासनले माफी दिन्छ भने दियोस्, हामी माफी दिने को हो र होइन?
तर तपाईँहरू चाहिँ माफी दिने पक्षमा हुनुहुन्न।
हामी त कानुनी निकाय होइन नि त, हामी सरकारवाला पक्ष पनि होइन।
हजुर हजुर।
हामीले त जस्ट हामीले त अन्याय भयो चाहिँ पीडितलाई न्याय दिउँ भन्ने मात्रै हो। तसर्थ हो मानव एउटा चाहिँ जोगी होइन, धार्मिक क्षेत्रभित्र जोगी आफ्नो पारामा बसिरहेछ, त्यो पनि लकडाउनको अवस्थामा भने उहाँहरू जबरजस्ती एउटा मिडिया लिएर जानु भएको छ, जबरजस्ती उसको चाहिँ दारी तान्ने, कपाल गर्ने, घचेट्ने, तान्ने, घिसार्ने, अपशब्द बोल्ने जुन किसिमको काम भएको छ, यो तपाईँहरूको चाहिँ सर्वसाधारणको स्तरबाट हेर्दा पनि एकदमै निन्दनीय काम भएको छ।
मानव अधिकारको पनि त हो नि त।
तसर्थ उहाँलाई नेपाल सरकारले जुन किसिमको कानुनको व्यवस्था गरेको छ त्यो किसिमको चाहिँ कानुनमा टेकेर उहाँलाई कारवाही हुनुपर्छ, यति हो हाम्रो।
ल यता यता बस्नु अलिकति।
विकृतिहरू भइरहेछ, यो विकृतिहरूलाई जोगाउनको लागि तपाईँहरू लागिराख्नु भएको छ कि
पशुपतिको विकृति तपाईँले जुन कुरा राख्नुभयो, नेपालको पत्रकार भनेका चौथो अङ्गको रूपमा राज्यले दिएको छ। अहिले गएर विश्वका 1 अर्ब 60 करोड हिन्दूहरूको एउटा थलो, हाम्रो चाहिँ थलो कहाँ हो भन्दा नेपाल हो भनेर गर्व गर्छन् विश्वमा रहेका व्यक्तिहरू। र त्यो युट्युब त्यो च्यानलले जसले राख्नु भएको छ, जसले इन्टरभ्यू लिनुभएको छ, दारी पक्रेको कुरो एकछिन पछि राखौँला, तर उहाँले देश बिचको एउटा द्वन्द्व भड्काउने कार्य पनि त्यहाँ गर्नुभएको छ, तपाईँले पुरा हेरिराख्नु भएको होला। र अर्को जुन युट्युबरले जसरी 3-4 चोटि यसरी दारी घुमाइएको छ, त्यही कुरो यदि कुनै पनि अहिले हिन्दू व्यक्तिले मुसलमानको दारी पक्रेर घुमाएको भएदेखि यो देशमा आगो बल्थ्यो, यो देशमा आगो बल्थ्यो। तर हिन्दूहरू सहेर बसेका छन्। हिन्दूहरू किन सहेर बसेका छन्? पुण्य गौतमजी जस्तो समाजसेवी व्यक्ति भएका कारणले गर्दा सहेर बसेका हुन्। यो राष्ट्र एकछिन पर्खिन्न, एकछिन तपाईँको उत्तर आउँदैछ, एकछिन आउँदैछ, एकछिन
होइन? तपाईँको त्यो दारी त हिन्दूले हिन्दूकै पक्रेको हो नि त सर, हिन्दूले हिन्दूकै पक्रेको हो नि त।
होइन, हिन्दूले हिन्दूले पक्रेको भन्ने कुरा होइन नि त्यहाँ, नाम र केसले मात्रै हिन्दू हुँदैन नि।
आउँदैछ। हिन्दूले हिन्दूलाई पक्रिने, हिन्दूले हिन्दूलाई पक्रिने कुरा हो भनेदेखि एउटा सन्त, एउटा महन्त जो व्यक्ति उसको न नाम न थर न देश न केही, उसको केही हुँदैन, उसको संसार भनेकै यो पूर्ण विश्व ब्रह्माण्ड हो। उसले जुनसुकै देशमा गएर वैदिक सनातन हिन्दू लम्बीहरूको देशमा गएर बस्न सक्ने उसको अधिकार छ, यो पूर्ण विश्वले दिएको अधिकार हो। भने ऊ नेपालमा आएर एउटा हिन्दू राष्ट्रमा आएर ऊ बसिरहेको व्यक्तिलाई कुनै पनि एकजना व्यक्तिले गएर त्यसो गर्छ भने त्यसको यो राष्ट्रले सही हुँदैन। किनभने हामी वैदिक सनातनी हिन्दू राष्ट्रमा बसेका छौँ, राज्यले धर्मनिरपेक्षता लेखे तापनि त्यसै कारणले म तपाईँहरूसँग के आग्रह गर्छु भने तपाईँहरूले पनि एउटा के सचेतना अपनाउनु पर्यो भने विश्वमा रहेका हरेक हिन्दू व्यक्तिहरू, वैदिक सनातनी व्यक्तिहरूले एउटा हाम्रो थलो हो नेपाल, त्यो थलो बचाइदेऊ भनेर आग्रह गर्छन्। तर देशमा रहेका हाम्रा अशिक्षित व्यक्तिहरू, अशिक्षित पत्रकारहरूले यो पूर्ण समाप्त बनाएको छ।
जस्तो हजुरले यो सन्तलाई जुन दुर्व्यवहार गरो भनिराख्दाखेरि भिडियो फुटेजमा देखिएको छ क्या, त्यो व्यक्ति जसको चाहिँ दारी समाइएको छ ऊ लट्ठ छ क्या, मातिएको छ, त्यस्तो व्यक्तिलाई सन्तको परिभाषा दिने यो कतिको जायज हुन्छ?
अवश्य राम्रो प्रश्न गर्नुभयो। एउटा जडिया सडकमा लडिरहेको छ, गएर जाँड खाए, मेरो घरको पेटी अगाडि किन लडिस् भनेर च्याट्टै गरेर छिनाइदिन मिल्छ? मिल्छ? यदि मिल्दैन भनेदेखि त्यो एउटा सन्त हो। तपाईँहरू यो बुझ्नुहोस् कि सन्त भनेको के हो। पहिला यो पत्रकारले सर्च गरेर हेर्नुहोस् सन्त भनेको के हो। त्यसले आफ्नो परिवार पूर्ण सारा त्याग गरेर यो देश, यो राष्ट्र, यो समाजको लागि मैले केही योगदान दिन सक्छु कि भनेर ऊ यो समाजको लागि आएको। उसले आजदेखि हजारौँ वर्ष पहिले सिन्धु घाटीको सभ्यता हेर्नुहोस् या पृथ्वी ब्रह्माण्ड उत्पन्न भएको सभ्यता हेर्नुहोस्, त्यतिखेरको सभ्यतादेखि शिवजीले सुद्धा विष भाङ धतुरो खाएर आएको अवस्थामा त्यो सन्तले आफूले खाने एउटा बुटी, आफ्नो शरीरलाई एउटा योगमा लीन गर्ने एउटा बुटी खाँदाखेरि त्यो गर्नु एउटा जायज हो कि होइन? तपाईँहरू आफै एउटा भन्नुहोस्। तपाईँहरू त आजको एउटा सच्चा देशभक्त नागरिक हो, यो राष्ट्रलाई सम्मान गर्ने व्यक्ति हो तपाईँहरू भनेको। भने कोही व्यक्ति, कोही धर्मप्रति आस्था राख्ने व्यक्ति पीडित भएको छ भने त्यो व्यक्तिलाई सम्मान गर्ने कि नगर्ने युट्युबर साथीहरूले? त्यो व्यक्तिको पक्षमा तपाईँहरू बोल्ने कि नबोल्ने? जो मान्छेले त्यो गर्यो त्यसलाई सही हो सही हो भन्दै त्यसलाई निच्याको निच्याइ गरेर मार्न मिल्छ?
सर, मैले हजुरलाई रोकेँ, फेरि एउटा क्वेसन राखेँ है।
भन्नुहोस्।
यो जातको कारणले होइन, हिन्दू धर्ममा जातको कारणले गर्दाखेरि रुकुम घटना जस्तो घट्यो र मधेस घटनाहरू घटिरहेको छन्। त्यो बेलामा यो हिन्दू महासङ्घले किन बोलेन, हिन्दूले हिन्दू नै मारिरहेछ भनेर त्यतिखेर किन जवाब केही बोलेन?
होइन, तपाईँको प्रश्नको जवाब हामीले त्यो अनुसारको व्यवस्था गरेका छौँ। तपाईँलाई अवगत एकछिन एकछिन म आउँदैछु, यता ध्यान दिनुहोस् है, यता ध्यान
गरेको होइन, अहिले भन्नुहोस् न, हामी यहाँ सबै पत्रकारले सुनिराख्नु
जात भन्ने कुरा नै मान्छेको सोचको कुरा हो नि,
दिनुहोस्। तपाईँले यहाँ
होइन, यहाँ पनि हामीले
जात भन्ने कुरा
हेर्नुहोस्, यहाँ सुन्नुहोस्, अमर परियारजी
भन्दैछौँ।
हामी जात
ल ल, उहाँ
हुनुहुन्छ यहाँ।
मान्दैनौँ, हामी होइन वर्ण
दाइलाई मैले सुनिराख्छु।
एकछिन एकछिन मेरो प्रश्न यहाँ सुन्नुहोस्।
कलाकारलाई छुट्याएको छ होइन।
विश्व हिन्दू महासङ्घको नाम जोडिएको हुनाले पत्रकार महोदय यता ध्यान दिनुहोस्। विश्व हिन्दू महासङ्घले रुकुमको खारामा गएको नवराज विक र सुषमाको केसमा सबभन्दा पहिला आवाज उठाउने मान्छे हामी हौ। हामी फिल्डमा गएर आवाज उठाएको।
सबै हिन्दू संस्थाले नै आवाज उठाएको छ, सबैले आवाज उठाएको छ।
यहाँ अमर परियार पनि हुनुहुन्छ, जातले केही होइन। अमर परियार जो सनातन धर्म महासङ्घको महासचिव हुनुहुन्छ, उहाँले आफ्नो कुरा राख्नुहुन्छ।
घाइते घरको आन्दोलनमा पानीको फोहोर खाने हामी हो, जातको आन्दोलनमा।
जातकै कुरा गर्नुहुन्छ भने के छ, हामीका जात भन्ने चिज छैन।
अब यसो गरौँ,
हामी एकछिन
वैदिक सनातन
विषयवस्तुमा जाउँ।
एकछिन अमरजी बोल्नुहुन्छ।
धर्मभित्र, वैदिक सनातनभित्र जात व्यवस्था छैन। यो बाहिरीबाट आएको कुराहरू हुन्।
उहाँ तपाईँ आफ्नो परिचय दिनु न अमरजी।
कुनै पनि जात व्यवस्था, वर्ण व्यवस्था छ, वर्ण व्यवस्था छ, तर जात व्यवस्था पनि हाम्रो धर्मशास्त्रमा कहीँ पनि छैन।
परिवार, उहाँ परिवार हुनुहुन्छ,
यो जात व्यवस्था जबरजस्ती
होइन, छैन भने अहिले पनि घरमा तपाईँको कहीँ पनि जानुहोस्, त्यो सानो समुदायले
होइन, तपाईँको विषय
होइन, घरको कुरा
पाइरहेको
अनुसार एकछिन
व्यक्तिगत कुरामा हामी जाने कुरा हुँदैन नि, तर जात व्यवस्था धर्मशास्त्रमा छैन।
होइन। यो हिन्दू महासङ्घको कुरा भएको हुनाले मैले आवाज चाहिँ तपाईँहरूलाई क्वेसन गरेको,
हजुर, सबै
होइन, विश्व हिन्दू महासङ्घको मैले
फेरि उहाँ बोल्नु होला।
शास्त्रै हुँदैन नि, सबै शास्त्रै हुँदैनन्।
तपाईँलाई जवाब दिएँ कि विश्व हिन्दू महासङ्घको जवाब दिँदा तपाईँलाई प्रश्न के भने
जो जसले शास्त्र पढेछन् त्यसले कहिले पनि जातको कुरा निकाल्दै निकाल्दैन।
यसो गर न मित्र, आजको विषयवस्तुमा केन्द्रित हौँ।
उहाँको कुरा सुन्नु न।
तपाईँलाई मेरो प्रश्न प्रति प्रश्न, हाम्रो पत्रकार मित्र तपाईँ कुन धर्म ग्रहण गर्नुहुन्छ?
हो,
तपाईँ हामीलाई प्रति प्रश्न गरेर के भन्न खोज्दै हुनुहुन्छ? घटनालाई अतिरञ्जित बनाउने प्रयास नगर्नुहोस् मित्र।
होइन, तपाईँहरूले बनाइराख्नु
हामी के भनिरहेका
जात व्यवस्था ल्याउन
भएको छ,
छौँ, जातको कुरो होइन।
पनि आवश्यकता छैन यहाँ।
होइन, उहाँ परिवारबाट
जात यहाँ अमर परियारजी हामीसँग हुनुहुन्छ, सनातन धर्म महासङ्घको अध्यक्ष।
होइन होइन, त्यो होइन,
अतिरञ्जित नगर्नुहोस्, आफ्नो ठाउँमा आउनुहोस्, अतिरञ्जित नगर्नुहोस्।
होइन होइन, तपाईँहरूले चाहिँ बनाउनु खोजिराख्नु भएको
हामी खाराको घटनामा रुकुम जाने पहिलो टोली हौँ।
हामी एउटा आर्य हो, हामी एउटा
हामी
सडक आन्दोलन गरेर पानीको फोहोर खाने को हो रुकुम
आर्य हो।
पानी खोरा खाने हामी हौँ।
आन्दोलनको घटनामा सडकमा हामी हो।
तपाईँहरूले यस्ता कुरा नगर्नुहोस्, यस्ता प्रतिप्रश्न नउठाउनुहोस्, तर जिम्मेवार बन्नुहोस्,
होइन होइन होइन, तपाईँहरूलाई त्यही त मैले भनिरहेको छु।
जिम्मेवार बन्नुहोस्।
जिम्मेवार बस्नुहोस्। आज सन्तको विषयमा कुरा भएको छ, जोगीको विषयमा प्रश्न गर्नुहोस्।
जातको कुरा नलेख्नु। सन्तको कुनै जात हुँदैन र सन्त जाने ठाउँ कुनै पनि स्थिति तोकेको ठाउँ हुँदैन।
सानो अर्को प्रश्न मैले जोडेँ होइन, सन्तहरूको केही पनि हुँदैन भन्ने तपाईँहरूले भनिराख्दाखेरि होइन, तर त्यो भित्र पनि केही सन्तको आडमा केही गलत व्यक्तिहरू पनि आएका छन् भने चाहिँ यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर, जसले सबै चिज त्यागे हुन्छ नि त्यसलाई नै साधु भनिन्छ। यसलाई कारवाही गर्ने पुलिस प्रशासन छ, हाम्रो देशको कानुन व्यवस्थाहरू छ नि, के व्यक्ति व्यक्ति गएर कारवाही गर्न मिल्छ? कानुन प्रशासन के को लागि? यहाँ छ त यत्रो कानुन प्रशासन यहीँ छ, पुलिस चौकीहरू हो, त्यतिखेर गएर पुलिस चौकीलाई बनाउन सकिँदैन।
अब यसमा गल्ती भएको कुरालाई गल्ती भन्नुपर्छ। अलिकति पत्रकार मित्रहरू,
एकछिन बोलेको पाउनु न।
म ध्यान आकर्षण गर्छु तपाईँहरूको।
होइन, गत भिडियोको उहाँलाई मात्रै नभनौँ होइन, नभनौँ, अन्य
हजुर, गलत छ।
होइन, त्यसको विरुद्धमा त हामीले आवाज उठाएकै छौँ नि त, गलतलाई त गलत
व्यक्तिहरू भविष्यमा आउँछ भने
धेरै हिजोको जुन भिडियो छ नि सार्वजनिक भएको त्यो धेरै गलत।
हामीले भनेकै छौँ नि।
त्यहाँ एउटा एकजना सन्तलाई उसले गलत काम गरेर कारबाही गर्ने पुलिस प्रशासन छैन।
घटनाको यहाँ
अनि त इन्डियन हो, त धोती हो, यहाँ किन आइस भन्नु मिल्छ?
त्यो एकदम गलत छ।
त्यस्तो शब्दहरू प्रयोग गर्न मिल्छ? नाम के छ? महान नेपाल होइन? नाम महान नेपाल, काम के छ?
सन्तकै भेषमा
पुण्य सर, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
हुन्छ नि मौका छोप्नेहरू, त्यस्तोहरू आयो भने चाहिँ हिन्दू
होइन, गलत मान्छेलाई त हामी
गलत मान्छेलाई हामी आफै
ल
त्यहाँ पनि हामी आफै कारबाही गर्छौँ।
त्यो घटना तपाईँमाथि घटेको भए तपाईँ के गर्नुहुन्छ?
होइन, एउटा त्यसमा दुईटा पहलु
प्रश्न पनि तपाईँहरू, उत्तर पनि तपाईँहरू नै दिनुहोस्।
मलाई पनि घटेको छ नि त पहिला, म माथि हातपाई भएको छ र केही दिन साथीहरू यहाँ थुनिनु भएको थियो, पोहोर सालकै घटना हो। भिडियोमा जब कसैलाई सार्वजनिक स्थलमा हातपात हुन्छ, मानमर्दन हुन्छ, जस्तो एकछिनको लागि म इन्टरभ्यू दिइरहेको छु नि, कसैले मलाई हातपात गर्नु हो भने तपाईँहरूलाई इन्द्रको बाबु चन्द्रले पनि बचाउन सक्दैन यदि मैले माफ दिइनँ भने। म नै हो माफ दिने वा नदिने। म विशाल हृदय लिएर माफ दिन पनि सक्छु, बुद्ध चेतना शिव चेतना लिएर। म एउटा I just believe on dialectic materialism as well Marxism, तर मेरो परम्परा सभ्यता संस्कार र सम्मान गरेर मेरो ठुली आमाको श्राद्धमा मैले केस मुण्डन गरेको छु। र एउटा कुरा ख्याल गर्नुहोला, हामीले हाम्रो रीतिथिति संस्कार सिनियरलाई मान्नुपर्छ। अर्को कुरो जोगीको कुनै देश हुँदैन भनेर पनि बुझ्नुहोला। कि त त्यो जोगीले हमारा भारत महान भन्दै आएर गर्नु पर्यो, होइन भने चाहिँ त्यो उहाँले जुन साथीले दारी तान्नु भएको छ उहाँले I am so sorry भन्नुपर्छ, रियलाइज गर्नुपर्छ। रियलाइज गरेपछि आध्यात्मिक व्यक्तित्वले माफ दिन सक्नुपर्छ। आध्यात्मिक व्यक्तित्वको छाती ठुलो हुनुपर्छ, किनभने हामी त्यही भएर त फरक छौँ अरूभन्दा। अरू पेलताल जेलजाल ठेलठाल गर्छन्, हिंसामा विश्वास गर्छन्, क्रूरतामा विश्वास गर्छन्, हामी माया प्रेम सद्भाव करुणामा विश्वास गर्छौँ। बाँकी कुरा के हो भने यहाँ मैले जे भने पनि अब जो दारी तानिएको छ उहाँले के भन्नुहुन्छ, पहिलो कुरो त्यसमा आउँछ। होइन म माफ गर्छु भन्नुहुन्छ, मिल्नुहुन्छ भने हामी त भन्छौँ मिल्नुहोस्, मिलेर जानुहोस्, एकचोटिमा माफ गरिदिनुहोस् भन्नुहोला। तर उहाँले के गर्नुहुन्छ त्यसमा डिपेन्ड भयो। दोस्रो उहाँले कुन तहको रियलाइज गर्नुहुन्छ, जस्तो दुई भाइहरूले उहाँहरू कता कता रात बाँड्न गएको बेलामा उहाँ फ्रेममा छिर्नुभयो, के गर्नुभयो भनेर दारी तानेको। आजकल फेरि कति साथीहरूलाई टिकटकको मोह छ, त्यसमा टिकटक बन्ला भाइरल होइला भन्ने पनि कतिलाई लाग्यो होला होइन। तर यो संवेदनशील कुरा हो, धार्मिक कुरा भनेको अति संवेदनशील हुन्छ, धार्मिक सांस्कृतिक कुरो भनेको। त्यही भएर त तपाईँको सभ्यताहरूको द्वन्द्व गराउनुपर्छ भनेर स्यामुअल पी हन्टिङटनले Clash of Civilization and Remaking of Old अर्डरमा बोलेर क्रिस्चियन मिसनरीलाई इम्पोज गरेको हो त्यतिखेर भन्ने कुरो पनि तपाईँ याद गर्नुहोला। अब धेरै लम्बेतान कुरा नगरिकन दुईजना भाइहरू भित्र हुनुहुन्छ, विजयजी र हाम्रो महानजी। महान, उहाँको नामै महान छ। अब भित्र कानुनले काम गर्छ। हाम्रो भनाइ के भने एकचोटिलाई समझदारी गरेर जाउँ। उहाँले पनि भन्नुभएको छ आइन्दा यस्तो हुँदैन भनेर।
गर्न चाहन्छु।